हामी त पर्यटक यो पृथ्वीका, हामी त पर्यटक यो पृथ्वीका, केही वर्ष रमिन्छ अन्तत जहाँबाट आएथ्यौँ त्यहीँ गइन्छ। जीवन मात्र अमर कथा भइन्छ।
यो संसार शङ्का, उपशङ्का, आशङ्कामा डुबेको छ। तीमध्ये केही ठिक पनि हुन सक्छन् भने केही बेठिक पनि हुन सक्छन्। शङ्का, उपशङ्का, आशङ्का भनेको मानिसले सोच्ने विभिन्न प्रकारका विभिन्न रूप रङका विचारहरू हुन्। ती विचारहरू सबै सही पनि हुन सक्छन्, सबै गलत पनि हुन सक्छन्, केही सही र केही गलत पनि हुन सक्छन्। कहिलेकाहीँ आँखाले देखेको समेत गलत साबित हुन सक्छ भने सुनेको सही कसरी हुन सक्छ त? आँखा र कानको बिचमा चार औँलाको दूरी छ। यो दूरीले सन्देशलाई खलबल्याउन सक्छ। सन्देश खलबल्याई के के पनि बनाउन सक्छ। एउटै खोला, एउटै नदीको नाम स्थान फरक भएपछि नाममा पनि परिवर्तन आएझैँ बुझाइमा पनि फरकपन आउनु सामान्य कुरा हो। तर सबै सबै कुरा फरकपन चाहिँ आउँदैन। जो जो जे थिए ती रहन्छ। त्यहाँ प्रेमानन्दमाथि गरेको शङ्का सबै गलत साबित भएको छ। भिडियो कल मार्फत अमरले आफ्नो परिवारसँग सम्पर्क गरिसकेको छ। प्रेमानन्दले अमरलाई बेचेको भन्ने शङ्का 90% गलत साबित भइसकेको छ भने 10% मात्रै बाँकी छ। यो सबै भविष्यले प्रमाणित गर्नेछ। प्रेमानन्दले अमरलाई बेचेको भए पनि अहिले झट्ट हेर्दा अमरलाई कुनै पनि यसबाट हानि भएको जस्तो देखिँदैन र भएको पनि छैन। सबै फाइदा नै फाइदा भएको देखिन्छ। उसले पढ्न पाएको छ। पढाइमा लाखौँ लाख खर्च आउँछ। त्यो खर्च अमरले कुनै पनि हालमा यो जुनीमा खर्च गर्न सक्दैन थियो, अर्को जुनीमा के गर्न सक्थ्यो त्यो भन्न सकिँदैन। फ्रीमा पढ्न पाउनु जतिको भाग्यमानी कोही पनि हुन सक्दैन। मानिसको सबैभन्दा बढी खर्च हुने भनेको पढाइ र स्वास्थ्य उपचारमा हो। यदि यी दुई कुरा फ्री हुन्छन् भने मानिसलाई धेरै कमाउनु नै पर्दैन। सामान्य कमाइमा पनि उसले आफ्नो जीवन सामान्य रूपमा बिताउन सक्छ। उसलाई भविष्यको चिन्ता हुँदैन। त्यसले कमाइलाई मतलब गर्दैन, कमाउनुलाई महत्त्व दिँदैन। जसलाई भविष्यको चिन्ता हुन्छ तिनीहरूले मात्रै पैसा कमाउनलाई महत्त्व दिन्छन् र ठुलो ठुलो दुःख गर्छन्। तिनीहरूले यतिसम्मको दुःख गर्छन् कि दिनमा 18-20 घण्टासम्म काम गरिदिन्छन्। आराम, सुख, शान्ति कुन चरीको नाम हो तिनीहरूलाई थाहै हुँदैन। पैसा कमाउनुपर्छ, दुःख गर्नुपर्छ, तर त्यही धेरै दुःख गर्नु हुँदैन, त्यति धेरै दुःख गर्नु हुँदैन जुन दुःखले भविष्यमा रोग लागोस् र जिन्दगीभरि कमाएको पैसा रोग उपचार गर्न खर्च होस्। 18-20 घण्टा पैसा कमाउनमा खर्च गर्नुभन्दा दैनिक 1 घण्टा आफ्नो स्वास्थ्य राम्रो बनाउनमा खर्च गर्न सक्यो भने भविष्य सुनिश्चित हुन सक्छ, अन्यथा भन्न सकिँदैन। स्वास्थ्य राम्रो बनाउन नियमित योग, ध्यान र व्यायाम गर्नुपर्छ। जसरी काम गर्न, खाना खान भनेर हामीले समय खर्च गर्ने गरेका हुन्छौँ, त्यसरी नै स्वस्थ रहन पनि समय खर्च गर्नु।